सहरबाट सुरु भएको कोरोनाको संक्रमण फैलाउने दुई प्रजातिका भाइरस पत्ता लागेको चिनिया वैज्ञानिकहरूले जनाएका छन्। बेजिङको पेकिङ विश्वविद्यालय, साङ्घाई विश्वविद्यालय र चिनिया विज्ञान प्रतिष्ठानका वैज्ञानिकहरूले गरेको शोध अनुसार कोरोनाका भाइरसका दुई प्रजाति पत्ता लागेको हो। 107वटा नमुनाको अध्ययनपछि वैज्ञानिकहरूले यस्तो निष्कर्ष निकालेका हुन्। वैज्ञानिकहरूले यी दुई प्रजातिको नाम एल र एस राखेका छन्। वैज्ञानिकहरूका अनुसार कोरोना भाइरसको एल प्रजातिले अत्यन्त तीव्र गतिमा संक्रमण फैलाउने गर्छ। वैज्ञानिक अनुसार सर्वप्रथम जनावरबाट मानिसमा यस प्रजातिको कोरोना भाइरसको संक्रमण देखा परेको थियो। विश्वमा कोरोना संक्रमित मध्ये 70%मा एल प्रजातिको कोरोना भाइरस पाइएको उनीहरूको भनाइ छ। यद्यपि संक्रमणको प्रकोप बढ्दै गएको अवस्थामा एल प्रजातिको भाइरसको सक्रियता कम हुँदै गएको र समयसँगै यस प्रजातिको भाइरस भने बढ्दै गएको उनीहरूको भनाइरहेको छ। पछिल्लो समय चीनपछि कोरोना भाइरसबाट संक्रमित हुने देशमा दक्षिण कोरिया रहेको छ। चीन बाहिर सबैभन्दा बढी संक्रमित देश दक्षिण कोरिया रहेका छन्। बिहिबार बिहानसम्म दक्षिण कोरियामा संक्रमितको संख्या 5766 रहेको छ भने 35 जनाको मृत्यु भएको छ। दक्षिण कोरियाली राष्ट्रपति मुन जाए-इनले कोरोना विरुद्धको लडाईँलाई युद्धको संज्ञा दिएका छन्। अमेरिकामा पनि कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण र मृत्यु हुनेको संख्या बढिरहेको छ। अमेरिकामा बिहिबार बिहानसम्म 11 जनाको मृत्यु भएको छ भने 158 जनामा संक्रमण देखिएको छ। त्यस्तै जापानमा 12 जनाको मृत्यु भएको छ भने 1037 जनामा संक्रमण देखिएको छ। त्यस्तै भाइरस संक्रमणबाट फ्रान्समा 4, स्पेन, हङकङ, अस्ट्रेलिया र इराकमा 2-2 जनाको मृत्यु भएको छ भने थाइल्यान्ड, ताइवान, सान मारिनो र फिलिपिन्समा 1-1 जनाको मृत्यु भएको छ। बिहिबार बिहानसम्म विश्वका 80 भन्दा बढी देशमा फैलिएको कोभिड कोरोना भाइरसका कारण 3285 जनाको मृत्यु भइसकेको छ भने 95,000 भन्दा बढी संक्रमित रहेका छन्। 53,000 भन्दा बढी निको भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। कोरोना संक्रमणबाट इटालीमा मृत्यु हुनेको संख्या 107 पुगेको छ। इटालीमा बुधबार मात्रै थप 28 जनाको मृत्यु भएको हो। इटालीमा संक्रमणको संख्या 3089 पुगेको छ। बुधबार मात्रै इटालीमा थप 587 जनामा संक्रमण देखिएको स्वास्थ्य अधिकारीले जानकारी दिएका छन्। चीनपछि सबैभन्दा बढी मृत्यु इटालीमा भएको छ। भाइरसको संक्रमण बढ्दै गएपछि 15 दिनसम्मका लागि व्यावसायिक फुटबल खेल र ठूला खेल प्रतियोगिताहरू नगर्न दर्शक बिना खेलाइने इटालीका प्रधानमन्त्री जिम्बाब्वेले यसलाई हटाइसकेको बताएको छ। इटालीका सबै विद्यालय र विश्वविद्यालयहरू समेत मार्च 15 सम्मका लागि बन्द गरेको छ। त्यस्तै कोरोनाका कारण इरानमा 92 जनाको मृत्यु भएको छ भने 2922 जनामा संक्रमण देखिएको छ। बुधबार बिहानसम्म 15 जनाको मृत्यु भएको छ भने 556 86 जनामा संक्रमण देखिएको छ। अहिले विश्वभर कोरोना आतंक मचाइरहेको कोरोना भाइरस फैलिन सक्ने जोखिम रहेको भन्दै स्थानीय प्रशासनले काठमाडौँका बासिन्दाले अत्यावश्यक अवस्था बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले कोरोना संक्रमणको खतरालाई ध्यान दिँदै अर्को निर्णय नहुन्जेलसम्मका लागि काठमाडौँका बासिन्दालाई अत्यावश्यक काम परेका बेला बाहेक घर बाहिर ननिस्कन आग्रह गरेका छन्। बुधबार जिल्ला सुरक्षा समन्वय समितिको बैठक राखेर तत्काललाई काठमाडौँमा कुनै पनि सभा समारोह ठूलो जमघट नगर्न, नगराउन तथा भेटभाटमा नजान काठमाडौँका नागरिकलाई आग्रह गर्ने निर्णय गरेका छौँ। बिहिबार उनले भने अर्को निर्णय नहुन्जेलसम्मका लागि कुनै पनि सभा समारोहका लागि अनुमति माग्न आएकालाई पनि हामीले अनुमति दिएका छैनौँ। उनले भने स्वास्थ्य मन्त्रालय तथा विश्व स्वास्थ्य संगठनको समेतको निर्णय र आग्रह अनुसार यस्तो निर्णय गरिएको उनले बताएका छन्। काठमाडौँमा यसलाई कसरी रोकथाम गर्ने भन्ने कुरामा समेत प्रशासन अगाडि बढेको बताइएको छ। यस अन्तर्गत आउँदै गरेको होली अर्थात् फागु पर्व पनि नमनाउन आग्रह गरिएको छ। कोरोना संक्रमण अहिले नै जोखिम रहेकाले होली नमनाउन यसअघि नै सरकारले सम्पूर्ण देशवासीलाई आग्रह समेत गरिसकेको छ। तपाईँ हाम्रो सञ्चार माध्यम मार्फत समेत काठमाडौँका बासिन्दालाई विशेष अनुरोध गर्नुपर्छ उनले बताएका छन्। यसबीचमा नेपालमा धेरैजनालाई कोरोना संक्रमण आशंका गरिए पनि अहिलेसम्म कसैमा पनि यो संक्रमण पाइएको छैन। संक्रमण आशंका गरिएका व्यक्तिलाई टेको अस्पताल भर्ना गरी उसको रगत र ड्याल त्यहीँ रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्ने गरिएको छ। यसअघि परीक्षण गर्न नमुना विदेश नै लानुपर्ने बाध्यता थियो। सुरुमा चीनबाट फर्किएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको भए पनि पछि अहिले उनी स्वस्थ भइसकेको र त्यसयता कुनै व्यक्तिमा पनि कोरोना संक्रमण नदेखिएको टेको अस्पतालले जनाएको छ। चीनबाट उद्धार गरी भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा राखिएका 175 नेपालीमा पनि परीक्षण गर्दा कोरोना भाइरस नरहेको पुष्टि भएपछि सरकारले उनीहरूलाई आफ्नो घर पठाइसकेको छ। विश्वका विकसित तथा शक्तिशाली राष्ट्रलाई समेत कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न निकै मुस्किल परिरहेको बेला कसै गरी नेपाल जस्तो अल्प विकसित एवं स्वास्थ्य सुधार कमजोर रहेको देशमा यो संक्रमण फैलियो भने ठूलो क्षति हुने अनुमान गरिएको छ। यसकारण संक्रमण भित्रै नदिन नेपाल सरकारले सीमानाका, विमानस्थल लगायतका भाइरस भित्रन सक्ने स्थानहरूमा स्वास्थ्य चेक जाँच लगायतका कामलाई छिटोभन्दा छिटो तत्परताका साथ अगाडि बढाउनु पर्ने बताइएको छ। विश्वमा कोरोना संक्रमित मध्ये 70%मा एल प्रजातिको कोरोना भाइरस पाइएको उनीहरूको भनाइ छ। यद्यपि संक्रमणको प्रकोप बढ्दै गएको अवस्थामा एल प्रजातिको भाइरसको सक्रियता कम हुँदै गएको र समयसँगै यस प्रजातिको भाइरस भने बढ्दै गएको उनीहरूको भनाइरहेको छ। पछिल्लो समय चीनपछि कोरोना भाइरसबाट संक्रमित हुने देशमा दक्षिण कोरिया रहेको छ। चीन बाहिर सबैभन्दा बढी संक्रमित देश दक्षिण कोरिया रहेका छन्। बिहिबार बिहानसम्म दक्षिण कोरियामा संक्रमितको संख्या 5766 रहेको छ भने 35 जनाको मृत्यु भएको छ। दक्षिण कोरियाली राष्ट्रपति मुन जाए-इनले कोरोना विरुद्धको लडाईँलाई युद्धको संज्ञा दिएका छन्।
अमेरिकामा पनि कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण र मृत्यु हुनेको संख्या बढिरहेको छ। अमेरिकामा बिहिबार बिहानसम्म 11 जनाको मृत्यु भएको छ भने 158 जनामा संक्रमण देखिएको छ। त्यस्तै जापानमा 12 जनाको मृत्यु भएको छ भने 1037 जनामा संक्रमण देखिएको छ। त्यस्तै भाइरस संक्रमणबाट फ्रान्समा 4, स्पेन, हङकङ, अस्ट्रेलिया र इराकमा 2-2 जनाको मृत्यु भएको छ भने थाइल्यान्ड, ताइवान, सान मारिनो र फिलिपिन्समा 1-1 जनाको मृत्यु भएको छ। बिहिबार बिहानसम्म विश्वका 80 भन्दा बढी देशमा फैलिएको कोभिड कोरोना भाइरसका कारण 3285 जनाको मृत्यु भइसकेको छ भने 95,000 भन्दा बढी संक्रमित रहेका छन्। 53,000 भन्दा बढी निको भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। कोरोना संक्रमणबाट इटालीमा मृत्यु हुनेको संख्या 107 पुगेको छ। इटालीमा बुधबार मात्रै थप 28 जनाको मृत्यु भएको हो। इटालीमा संक्रमणको संख्या 3089 पुगेको छ। बुधबार मात्रै इटालीमा थप 587 जनामा संक्रमण देखिएको स्वास्थ्य अधिकारीले जानकारी दिएका छन्। चीनपछि सबैभन्दा बढी मृत्यु इटालीमा भएको छ। भाइरसको संक्रमण बढ्दै गएपछि अप्रेल 3 सम्मका लागि व्यावसायिक फुटबल खेल र ठूला खेल प्रतियोगिताहरू नगर्न दर्शक बिना खेलाइने इटालीका प्रधानमन्त्री जिम्बाब्वेले यसलाई हटाइसकेको बताएको छ। इटालीका सबै विद्यालय र विश्वविद्यालयहरू समेत मार्च 15 सम्मका लागि बन्द गरेको छ। त्यस्तै कोरोनाका कारण इरानमा 92 जनाको मृत्यु भएको छ भने 2922 जनामा संक्रमण देखिएको छ। बुधबार बिहानसम्म 15 जनाको मृत्यु भएको छ भने 556 86 जनामा संक्रमण देखिएको छ।